कोभिडका बिरामी, अब झन् साइकाट्रिक बिरामी कोभिडको कसरी हामीले म्यानेज गरे होला, जसको कारण मलाई दुई पटकसम्म कोभिड भयो। हामीलाई दिने सेवा सुविधा त्यो बेलामा किन घटाइयो, अहिलेसम्म पनि दिइएन। एकजना नर्सिङ स्टाफले 23 जनालाई केयर गर्नुपर्ने हुन्छ। जनरल पेसेन्ट हेर्ने हो भने पनि 6 जनाभन्दा बढी त हेर्न पाइँदैन। गाली दिनु यहाँ चाहिँ नर्मल कुरा हो, तर कहिलेकाहीँ हामीलाई फिजिकल खाजा खर्च भनेर नाइटको जम्मा 150 रुपियाँ दिइन्छ, त्यसमा पनि ट्याक्स काटेर राज्यको आँखा नपरेको र राज्यले राम्रोसँग। नमस्कार, म मिना कार्की, विगत 12 वर्षदेखि स्टाफ नर्सको रूपमा कार्यरत छु र यो नेपाल सरकारको एक मात्रै मानसिक अस्पताल, केन्द्रीय अस्पताल हो, जुन चाहिँ मानसिक अस्पतालको केन्द्रीय अस्पतालको रूपमा रहेको छ। यो हाम्रो 50 बेडको मानसिक अस्पताल हो। यहाँ चाहिँ मेल र फिमेल वार्ड छुट्याइएको छ अहिले। छुट्याउनु त पहिला पनि छुट्याइएको थियो, तर अहिले चाहिँ सेपरेटली र नर्सिङ डिपार्टमेन्ट पनि हाम्रो मेल र फिमेल भनेर नै छुट्याएर अहिले चाहिँ हामी काम गरिरहेछौँ। अनि जसमा चाहिँ 25 बेड मेल, 25 बेड फिमेल गरेर गरिरहेको थियौँ। तर यो बिचमा अलिकता भाइलेन्ट केसहरूलाई पनि छुट्याउनु पर्ने, छुट्याएर राख्नुपर्ने भएको हुनाले अहिले चाहिँ हामीले मेल 23 गरेर र फिमेल पनि 23 गरेर यसरी छुट्याएर अनि हामीले चाहिँ उपचार दिने गरेका छौँ। विशेष गरी यहाँ आउने बिरामीहरू भनेको अन्त उपचार गरेर अब निको नै हुँदैन भन्ने, अनि अन्त गएर पैसा सकेर आउने, अनि एकदमै गरिब, असहाय, विपन्न र दुर्गम क्षेत्रका धेरैजसो बिरामीहरू चाहिँ यहाँ आउने गर्नुहुन्छ र लामो समयदेखि हामी कहाँ उपचाररत हुने बिरामीहरू चाहिँ धेरैजसो आउनुहुन्छ। एक त महिला पुरुष जहाँ पनि अब बिरामी वार्डहरू छुट्याइएको नै हुन्छ, तर त्यसमा पनि अझ मानसिक रोगीहरूलाई त एकै ठाउँ राख्ने कुरै हुँदैन, किनभने उहाँहरू एक त मानसिक रोगी हुनुहुन्छ अनि महिला र पुरुष एकै ठाउँ हुँदाखेरि अब केही न केही घटनाहरू यहाँ भइराख्ने भएको हुनाले त्यसरी छुट्याएर राखेर उपचार मात्रै हो। तर उपचार पद्धति त रोगअनुसार आफआफ्नो हुने कुरा आफ्नो ठाउँ छ। त्यसकारण यहाँ चाहिँ अनि फेरि ठुलो वार्ड पनि हुने भयो, अनि महिला पुरुष त छुट्याउनै पर्छ, त्यो जहाँ पनि छुट्याइन्छ उपचारको क्रममा, किनभने कतिपय प्राइभेसीका कुराहरू हुन्छन्, कतिपय अब सुरक्षाको कुराहरू पनि हुन्छन्। महिला पुरुष एकै ठाउँ, त्यसमा पनि मानसिक रोगी हुँदाखेरि विभिन्न किसिमका घटनाहरू नहुने होइनन्, हाम्रो यहाँ पनि घट्छन्। त्यसकारण त्यसलाई न्यून गर्नलाई र राम्रो व्यवस्थापन गर्नलाई छुट्याइएको हो। नर्सिङ स्टाफको त यहाँ कुरै नगरौँ अहिले, होइन। हामी जम्मा अहिले 16 जनाको दरबन्दी भएको ठाउँमा अनि साथीहरू पढ्न जानुभएको छ, अध्ययन बिदामा जानुभएको छ, अनि कोही चाहिँ काजमा जानुभएको छ दुर्गम पुर्याउनको लागि। र अहिले हामीले 12 जनाले जम्मा दुईटा वार्ड सञ्चालन गरिरहेछौँ र एउटा सिफ्टमा हामी एकजना मात्रै स्टाफ हुन्छ, नर्सिङ स्टाफ। एकजना नर्सिङ स्टाफले 23 जनालाई केयर गर्नुपर्ने हुन्छ। राज्यको आँखा नपरेको र राज्यले राम्रोसँग हेर्न व्यवस्थापन गर्न नसकेको अवस्था पनि हो यो। अब म त यो खुलेरै भन्छु, किनभने हाम्रो यहाँबाट स्टाफहरू माग नभएको पनि होइन, माग पनि भइरहेछ, तर हामीलाई दिइएको छैन र पढ्न जानेहरूको सङ्ख्या यहाँबाट धेरै नै छ। त्यस्तै गरी अब काजमा जानेको सङ्ख्या पनि धेरै छ, तर यहाँबाट पठाउँदै गर्दा उहाँहरूको रिप्लेसमा अरू कर्मचारीहरू पठाइदिनु पर्थ्यो, त्यो चाहिँ छैन। साइकाट्रिक हस्पिटलमा केही नभए पनि जनरल वार्डकै कुरा गर्ने हो भने पनि होइन, अब हामीले सबैको आफ्नो आफ्नो हुन्छ एउटा नर्स पेसेन्ट रेसियो। अब हामीले चाहिँ अब यसमा हेर्दाखेरि एउटा अब साइकाट्रिकमा कम बढीमा हेर्ने हो भने, जनरल पेसेन्ट हेर्ने हो भने पनि 6 जनाभन्दा बढी त हेर्न पाइँदैन।
अरू हस्पिटलमा जानुभयो भने बिहान हैन अब पेसेन्टहरूलाई बिरामीहरूलाई गुड मर्निङ, नमस्कार नमस्कार सिस्टर हैन अथवा डाक्टर भन्ने हुन्छ भने हाम्रो बिहान चाहिँ यहाँ गालीबाट सुरु हुन्छ हैन। जुन गाली चाहिँ तपाईले कहिल्यै पनि समाजमा सुन्न नसकेका गालीहरू हामीले सुन्नुपर्छ यहाँ चाहिँ हैन। र सुरु सुरुमा त कतिपय गालीहरू हामी बुझ्दैनौँ पनि हैन, जो छ हामीलाई गाली गर्नु भनेको चाहिँ एकदमै युज टु भइसक्यो र हामी के भन्छौँ भने यो बिरामी भएर यस्तै गाली गर्ने भएर त यहाँ ल्याएर भर्ना गरेको हो भनेर हामीले आफ्नो मन आफै बुझाउँछौँ। हिजो मात्रै मेरो साथीले मलाई यसरी गाली दियो, भर्खरै जागिर छोडेर हिँडौ भयो भन्नुभएको थियो। मैले भने त्यो उहाँले भन्नुभयो होइन, उहाँको बिरामीको अवस्थाले भन्नुभयो हो, त्यसकारण हामी नर्स भएर यस्तो सोच्नु हुँदैन भनेर भन्छौँ। तर हामी पनि त अब मानव नै हौँ होइन, हाम्रो पनि मन नै हो। तर कहिलेकाहीँ साह्रै नमिठा घरका बच्चालाई, घरको श्रीमानलाई, घरको बाबुआमालाई समेत मुसेर उहाँहरूले गाली दिनुहुन्छ नि, त्यति बेला चाहिँ अलिकता खिन्न चाहिँ लाग्छ हामीलाई पनि। गाली दिनु यहाँ चाहिँ नर्मल कुरा हो, तर कहिलेकाहीँ हामीलाई फिजिकल उहाँहरूले एटेम्प पनि गर्नुहुन्छ, पिट्ने होइन, धकल्ने, थुक्ने, यो भनेको थुक्ने र गाली गर्ने त एकदमै हो, अनि पिट्ने पनि गर्नुहुन्छ होइन पछाडिबाट आएर। अब त्यो त आफू बचेर पनि हिँड्नु पर्यो। हाम्रो साथीहरू धेरैजसोले पिटाइ खाइसक्नु भएको छ। कहिलेकाहीँ हाम्रो भिजिटरहरू पनि बुझ्नुहुन्न, अनि पेसेन्ट प्लस भिजिटर दुवैजनाको यहाँ चाहिँ अलिकता नर्सहरूलाई अलिकता बढी प्रेसर नै हुन्छ यहाँ चाहिँ। पहिला त नर्सिङ स्टाफहरूको दरबन्दी अनुसारको यहाँ चाहिँ नेपाल सरकारले पठाउनै पर्यो होइन, यहाँ करारमा लिने व्यवस्था पनि छैन। अनि उहाँहरूले अध्ययन बिदामा हुनेलाई उहाँहरूलाई मन्त्रालयमा दरबन्दी राखेर यहाँ चाहिँ यो त काम गर्ने ठाउँ हो नि त, काम गर्नको लागि नर्सहरूलाई चाहिँ यहाँ पठाउनु पर्यो, एउटा सबभन्दा ठुलो कुरा। अहिलेकै अवस्था हेर्नुहुन्छ भने हामी दुईजना मेल वार्डमा एकजना र यहाँ एकजना छौँ र एकजना साथी बिरामी भइदियो भने त्यो 50 जना बिरामी मैले नै हेर्नुपर्ने हुन्छ, यहाँ अर्को स्टाफ आउने अवस्था हुँदैन। त्यसकारण यहाँको स्टाफहरूलाई चाहिँ राम्रोसँग व्यवस्थापन चाहिँ मन्त्रालयबाट गरिदियो भने राम्रो भयो। सेवा सुविधाको कुरा गर्दाखेरि यहाँ पनि त अब हामी सुरक्षित छैनौँ नि त होइन। अब हाजाड भन्छ होइन, त्यसपछि अब कतिपय कुराहरू सेवा सुविधाका कुराहरू नर्सलाई दिइँदैन। अब खाजा खर्च भनेर नाइटको जम्मा 150 रुपियाँ दिइन्छ होइन, त्यसमा पनि ट्याक्स काटेर दिनुहुन्छ होइन। अनि अलिकता त्यो चाहिँ मिल्दैन जस्तो लाग्छ कि हामीलाई। अब हामी 24 घन्टा बिरामीसँग बस्छौँ, यहाँको बिरामीलाई त के खाने, कति बेला खाने, कसरी खाने यति फोहोर हुन्छ होइन, यति उहाँहरूसँग काम गर्न औषधिहरू खाइदिनुहुन्न, एउटै बिरामीलाई औषधि खुवाउन आधा घन्टा लाग्छ, कहिलेकाहीँ त आधा घन्टामा पनि सकिँदैन के, नसकेर अनि अब सकिँदैन भनेरै छोड्ने हो कि होइन। त्यस्तो अवस्थाहरू छ। अब यहाँ पनि अब चुनौतीहरू धेरै छन्, तर त्यो चुनौतीका बावजुद पनि हामी नर्सहरू चाहिँ सबैजना हाम्रो टिम चाहिँ एकदमै राम्रो छ। हामी सबजना खुसीका साथ काम गरेका छौँ र हामी के भनेर काम गर्छौँ भने हामी नर्स हो, हाम्रो पेसा सेवा पनि हो, तर सेवा सँगसँगै हामीले पाउने सेवा सुविधा चाहिँ सरकारले जुन दिनुपर्ने छ त्यो दिनलाई चाहिँ कति पनि पछाडि हट्नुहुन्न भन्ने चाहिँ हाम्रो मान्यता छ। र एउटा दुःखको कुरा भनौँ हजुरलाई, त्यत्रो हामीले कोभिड वार्ड चलायौँ होइन, कोभिडका बिरामी, अब झन् साइकाट्रिक बिरामी कोभिडको कसरी हामीले म्यानेज गऱ्यौँ होला, जसको कारण मलाई 2 पटकसम्म कोभिड भयो होइन। त्यसरी हामीले कोभिडमा काम गऱ्यौँ, तर हामीलाई सबैले कोभिडकोमा काम गरे बापत केही सुविधा पाउनुभयो, तर यो मानसिक अस्पतालमा एक कप चिया पनि हामीले कोभिडको नाममा, त्यो सुविधाको नाममा हामीलाई दिएन र अरूले 6 महिना 7 महिनाको तलब खानुभयो र एक्स्ट्रा भनेको सुन्दा चाहिँ यस्तो नमज्जा लाग्यो, ओहो हामी त सरकारको कुन उसमा रहेछौँ त, हामी त यसरी काम गरेका थियौँ, हामी पनि त्यही टिमको भनेर। त्यस्तो चाहिँ सरकारबाट चाहिँ दुईटा हुन्छ नि, कसैलाई दिने कसैलाई नदिने होइन। यो पनि त एउटा केन्द्रीय अस्पताल हो, यहाँ पनि त अब बिरामीहरू साइकाट्रिक बिरामीहरू हुनुहुन्छ भने हामीलाई दिने सेवा सुविधा त्यो बेलामा किन घटाइयो, अहिलेसम्म पनि दिएन, अनि त्यो चाहिँ हामीलाई नराम्रो लाग्छ कि।